नमस्कार सम्पूर्णमा। आज मैले तपाईहरू सामु धनी देउरानी र गरिब जेठानीको कथा लिएर आएकी छु। यो कथा एउटा पारिवारिक कथा हो। सुरु गरौँ है त आजको कथा। एकादेशमा एउटा सुन्दर गाउँ थियो। त्यस गाउँमा एउटा मगर जातिका दम्पतिहरू बस्दै आएका थिए। उनीहरूको दुई छोरा र दुई बुहारी थिए। मगर बा भारतको आर्मीमा भर्ती भएका थिए, तर अहिले भने उनी आफ्नो जागिरबाट अवकाश प्राप्त गरी आफ्नै गाउँमा कृषि पेसा गरेर परिवारसँगै हाँसी खुसी सुखसँग आफ्नो अवकाश जीवन बिताइरहेका थिए। उनका जेठा छोरा प्रकाश गाउँकै सहकारीमा काम गर्दै आएका थिए अनि फुर्सदको समयमा आमा बुबालाई कृषि पेसामा सघाउँदै आइरहेका थिए। कान्छा छोरा विक्रम भने गैर सहकारी संस्थामा काम गर्दै थिए। त्यसैले गर्दा उनी कहिले कुन जिल्लामा त कहिले कुन जिल्लामा हिँडिरहनु पर्थ्यो। उनी एकनास घरमा बस्न पाउँदैनथिए। जेठी बुहारीको नाम देवी थियो भने कान्छी बुहारीको नाम सीता थियो। जेठी बुहारी नाम जस्तै शान्त र दयालु स्वभावकी थिइन्। उनी एक सामान्य परिवारमा हुर्किएकी थिइन्, तर उनको मनको धनको अगाडि दुनियाँको सबै धन फिक्का लाग्थ्यो। उनको हाँसो हिमालबाट बग्ने नदीको जल जस्तै स्वच्छ र कञ्चन थियो र बोलीमा सबैलाई सबैलाई सम्मान र परिवारका सबै सदस्यप्रति माया र अगाध झल्किन्थ्यो। छरछिमेकी, नाता कुटुम्ब सबैले देवीको निकै प्रशंसा गर्दथे। जेठो छोराले आफैले मन पराएको केटी रोजेको थियो। त्यसैले उनीहरूको विवाह मन्दिरबाट सामान्य तरिकाले भएको थियो। उता कान्छी बुहारी सीता भने धनी परिवारकी छोरी थिइन्। उनी सुन्दर थिइन्, राम्री थिइन्, तर उनको मनमा भने सुन्दरताको र धनको घमण्डले डेरा जमाएको थियो। मगर परिवारले कान्छा छोरा विक्रमको विवाह धुमधामसँग निकै खर्चिलो तरिकाले गरेका थिए। लाहुरेको कान्छो छोरो, त्यसमाथि विक्रम गैर सहकारी संस्थामा काम गर्ने भएकाले उसको कमाई राम्रो थियो। त्यसैले विक्रम र सीताको विवाह निकै धुमधामसँग भएको थियो। कान्छी बुहारीले दाइजोमा सरसामान पनि निकै राम्रो पाएकी थिइन् र उनी अलि फरक स्वभावकी थिइन्। विवाह पश्चात उनी आफ्नो कोठाभित्र मात्रै बसिरहने, घरका सदस्यहरूसँग पनि खासै खुलेर नबोल्ने र प्राय आफ्नो मोबाइल र आफ्नो काममा मात्र व्यस्त रहन्थिन्। उनको बोलीमा सधैँ मेरो बुबाले मलाई यसो गर्नुहुन्थ्यो, उसो गर्नुहुन्थ्यो, मेरो माइतीमा यो छ, यो छ, त्यो छ भनेर सधैँ उसको बोलीमा माइतीको धनको घमण्ड मिसिएको हुन्थ्यो। तर जेठी बुहारी भने सधैँ शान्त रहन्थिन्। उनलाई कुनै कुराको घमण्ड थिएन, न त ईर्ष्या नै थियो। उनी व्यक्तिगत कुरा भन्दा पनि पारिवारिक हितको विषयमा ध्यान दिन्थिन्, कुरा गर्थिन्। तर कान्छी बुहारीले भने अरूलाई कसरी निचा देखाउन सकिन्छ भन्ने मात्रै सोच थियो। उनी उनकी जेठानीलाई होच्याउन कुनै मौका छोड्दैनथिन्। उनले उनलाई विवाहमा माइतीले दिएको फ्रिज, टिभी देखाउँदै भन्थिन्, मलाई बाबाले वासिङ मेसिन पनि किनिदिन्छु भन्नुभएको थियो, तर मैले यति त केटाकै घरमा पनि छ होला नि भनेर पर्दैन बाबा भने। तर यहाँ त सबैजनाले हातले नै लुगा धुँदा रहेछन्। मैले त सोचेकी थिएँ हाम्री जेठानी दिदीले बिहेमा कमसेकम एउटा वासिङ मेसिन त ल्याउनु भएको होला भनेर। देवीले आफ्नी देउरानीको यी सबै कुरा चुपचाप हाँसेर सुनिरहन्थिन् अनि भनिन्, बहिनी, मलाई त वासिङ मेसिनले धोएको लुगा भन्दा हातले नै धोएको लुगा राम्रो र सफा लाग्छ। अनि देउरानीलाई कहिले पनि नराम्रो रूपमा लिन्थेनन् उनी, किनभने उनले सीतालाई एउटा सानी बहिनीको रूपमा हेर्थिन्। उनी पहिला पहिला बिहानको चियादेखि दिउँसोको खाजासम्म देउरानीलाई उसकै कोठासम्म पुर्याइदिन्थिन्। उनी सोच्थिन्, अहिले देउरानी नयाँ छिन्, उनलाई नयाँ घरमा नयाँ मान्छे र नयाँ सम्बन्धदेखि असहज लागेको होला। तर बिस्तारै थाहा हुँदै गयो कि उनको त्यो सानोदेखिको बानी नै रहेछ कि घरका अरू मानिसहरूले उनको सेवा गर्नुपर्छ भन्ने। एक दिनको कुरा हो, एउटा सानो कुरामा वाद विवाद भयो। सासूले कान्छी बुहारी सीतालाई घरको काममा अलिअलि सकेको सघाउन भन्दा सीताले घमण्डका साथ भनिन्, म धनी बाबुको छोरी हुँ, म यहाँ काम गर्न आएको होइन, म यस्तो गरिबको घरमा एकछिन पनि बस्न सक्दिनँ भनेर झोला बोकेर म यो घर छोडेर सधैँका लागि जाँदैछु भन्दै माइत जान लागिन्। यो देखेर सबैजना स्तब्ध भए, केही बोल्नै सकेनन्। तर देवीले भने उनलाई फकाई फुकाई फुलाई गरेर रोकिन्। बिस्तारै देवीले बिस्तारै थाहा पाइन् कि उनकी देउरानी र देवर बीच पनि प्राय ठाकठुक परिरहन्थ्यो। एक दिनको कुरा हो, देवीले देउरानीले पल्लो कोठाबाट ठुलो ठुलो स्वरमा देवरलाई, तिमी त तिम्री आमा र भाउजूको पक्षमा लागिहाल्छौ नि, यो घरमा नराम्रो भनेको त म मात्रै हो नि भनेर कराउँदै गरेको सुनिन्। यो सुनेर उनलाई निकै नरमाइलो लाग्यो। तर पनि देवीले केही भनिनन्, किनभने त्यो तिनीहरूको श्रीमान र श्रीमती बीचको झगडा थियो। त्यसपछि देवी भान्साको काममा व्यस्त भइन्। पछि यो उनले देखिन् कि उनकी देउरानी झोला बोकेर अब म यो घरमा बस्दिनँ भन्दै माइततिर गइन्। यसरी सीता माइत त गइन्, तर अहिले माइतको वातावरण तिनी बिहे गर्नुभन्दा पहिलेको भन्दा निकै फरक थियो। उनको भाइको विवाह भइसकेको थियो र नयाँ बुहारीले उनलाई खासै मन पराउने थिएनन्। सीताले सानोतिनो कुरामा बुहारीसँग झगडा गर्न थालिन्। उनका आमा बुबाले पनि उनलाई सम्झाउँदै भने, छोरी तिमी यसरी घरमा झगडा गरेर माइतमा आउनु तिम्रै गल्ती हो, आफ्नो घरमा गएर मिलेर बस्नुपर्छ। सीताले माइतमा न त पहिलेको जस्तो सम्मान नै पाइन्, न त त्यो स्वतन्त्रता नै पाइन्। बिस्तारै उनको घमण्ड चुर भएर मनमा पश्चाताप पलाउन थाल्यो। यसैबीच एक दिनपछि सीताको माइतको घरमा एउटा अप्रत्याशित घटना घट्यो। उनको बुबाको व्यापारमा ठूलो नोक्सान भयो। सारा सम्पत्ति डुब्यो र उनीहरू सडकमा आउनुपर्ने सम्भावना जस्तो अवस्था आयो। यस्तो अवस्थाले उनको माइतमा मात्र होइन, उनको हालत पनि खराब भयो। उनी घरमा झगडा गरेर आफ्नो कारणले गर्दा घर फर्कने ठाउँ पनि भएन। उनी निकै रोइन्। आँसु पुस्दै आफ्नो घर परिवारका सबै जेठानी, सासू, ससुरा, श्रीमान, जेठाजुलाई सम्झे। बिस्तारै यो खबर यताउता गर्दै उनको घर परिवारमा पनि पुग्यो। जब यो कुरा देवीले थाहा पाइन्, उनी तुरन्त सीतालाई भेट्न उनको माइतमा गइन्। सीताले देवीलाई देखेर आफ्नो आँसु रोक्न खोजिन्, तर सकिनन्। त्यसपछि उनले रुँदै देवीसँग माफी मागिन् र देवीले पनि सीतालाई अँगालो हाल्दै भनिन्, तिमीले मलाई जति होच्याए पनि तिमी मेरो परिवारको सदस्य हो। तिम्रो दुःख मेरो पनि दुःख हो।
देवीले सीतालाई हिम्मत गर्दै भनिन्, चिन्ता नगर, म छु। त्यसपछि देवीले एउटा आश्चर्यजनक कुराको खुलासा गरिन्। उनले भनिन् कि उनी वास्तवमा गरिब परिवारको छोरी होइनन्। उनी एक धनाढ्य र प्रतिष्ठित व्यापारीकी छोरी हुन्। उनी आफैसँग पनि ठुला ठुला कम्पनीको पर्याप्त सेयर थियो, तर उनले यो कुरा कहिले पनि कसैलाई भनिनन्, किनभने उनलाई सादा जीवन मन पर्थ्यो र धनको घमण्ड बिल्कुल मन पर्दैन थियो। त्यसपछि देवीले आफ्नो बाबालाई फोन गरेर सहयोग मागिन् र आफ्नो पनि सेयर बेचेर सीताको बाबाको डुबेको व्यापारमा सहयोग गरेर आर्थिक सङ्कटबाट बाहिर निकालिन्। यति मात्रै नभएर देवीले उनको उच्च शिक्षाको पनि खुलासा गरिन्। उनीसँग व्यापार व्यवस्थापनमा स्नातकोत्तर मास्टरको डिग्री रहेछ। यसरी उनले आफ्नो पढाइको सदुपयोग गर्दै सीताको बाबाको व्यवहारमा भएका कमी कमजोरीहरूलाई सुधार गर्ने योजना बनाइन् र सीताको बुबाको व्यापारलाई नयाँ सिराबाट सुरु गर्न मद्दत गरिन्। यो सबै देखेर सीता स्तब्ध भइन्, किनभने उनलाई लाग्यो कि अब देवीले उनलाई होच्याउने छिन् र पहिलेको सबै व्यवहारको बदला लिनेछिन्। तर देवीले पैसा, पढाइ र सुन्दरताको घमण्ड गर्नुभन्दा ठुलो कुरा परिवारको साथ र माया हो। मैले आजसम्म तिमीहरूलाई होच्याइन, किनभने म तिम्रो मनको सफाई हेर्न चाहन्थे भन्दै भनिन्। यता सीताको आँखाबाट भने पश्चातापको आँसु बग्न थाल्यो र उनले देवी र आफ्नो परिवारसँग माफी मागेर घरमा फर्किन्। अब भने सीता पहिलेको जस्तो घमण्डी थिएनन्। अहिले उनी सबैको सम्मान गर्ने, घरको काममा सघाउने र परिवारसँग मिलेर सुखसँग बस्न थालिन् र यसरी अन्त्यमा त्यो घरमा सुख, शान्ति र सद्भाव फर्कियो। त्यसपछि सीताले बुझिन् कि असली धन भनेको पैसा, सुन या सम्पत्ति होइन। असली धन त परिवारको माया र असल मन हो। यसरी देवीले असल मन र विवेकले एउटा टुक्रिएको परिवारलाई जोड्न फेरि सफल भइन्। त्यो घरमा सबैजना खुसी भए र प्रेमको बन्धन अझै बलियो भएर आयो। कथा यहीँ सकिन्छ। फेरि अर्को दिन अर्को नयाँ रोचक कथा लिएर उपस्थित हुनेछु। यदि तपाईहरूलाई मेरो आवाजमा वाचन गरिएका कथाहरू मन पर्छन् भने कृपया कमेन्ट गर्न नबिर्सिनुहोला अनि तपाईहरूको साथीहरूलाई पनि सेयर गरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।